उपन्यासकार मधु गुरुङको उपन्यास कृतिमाथिको यो परिचर्चा कार्यक्रमका सभाध्यक्ष तथा साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय दीप सर, प्रमुख अतिथि मार्क्सवादी चिन्तक वामपन्थी चिन्तक केदार न्यौपानेज्यू, विशिष्ट अतिथि लेखक मधु गुरुङ तथा साहित्यकार आदरणीय तुलसी घिमिरेज्यू, वक्ताको रूपमा रहनुभएकी आदरणीय निरा म्याडम, उपस्थित भर्खरै मात्रै हेटौँडा उपमहानगरपालिका कि मेयर आइपुग्नु भएको छ निरा लामाज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्ने निम्ति हार्दिक आग्रह गर्दछु। मैले नै यहाँ जोडेँ बिचमै। मधु गुरुङ, रत्नदेवी गुरुङ उहाँको वास्तविक नाम र लेखनमा चाहिँ मधु गुरुङ नामले साहित्य सिर्जना लेखन कर्महरू गर्नुहुन्छ। निरा म्याडमले अघि धेरै कुराहरू उहाँका आयामगत पक्षहरू र लेखनका पक्षहरूको विषयमा चर्चा गरिसक्नु भएको छ। थप मैले केही नदोहोरिने गरी केही कुराहरू उहाँको राख्ने प्रयत्न गर्छु। यो उपन्यास कृतिको कुरा गर्दाखेरि समय अलिक बदलिएको छ। पहिला पहिला उपन्यास, फिल्म, कथाहरूमा चाहिँ अलिक राजा महाराजाका परिचर्चाहरू, माथिल्लो स्तरका सम्भ्रान्त वर्गका व्यक्तिहरूको कथाहरू, तिलस्मी जादुई कथाहरू बढी पढ्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो। पछिल्लो समय कमनर अथवा एउटा साधारण मान्छे पनि उपन्यास, कथा, फिल्मका केन्द्रहरूमा रहन सक्छन् भन्ने कुराको पटाक्षेप यो उपन्यास कृति हो। यसमा सानी भन्ने एउटा पात्र, अघि निरा म्याडमले भन्नुभयो 5 बिघा जमिन भएको परिवारको कथा हो भनेर। 5 बिघा जमिन भए तापनि अरू आम्दानीका स्रोत नहुनाले श्रममा आश्रित परिवारको एउटा कथा छ र सानी भनेको एउटा सामान्य वर्गको पात्रको रूपमा, श्रम गर्ने पात्रको रूपमा यो उपन्यासमा चित्रित छ र सानीकै कथाको सेरोफेरोमा यो उपन्यास अगाडि बढ्छ। उपन्यासको रेखीय संरचना सरल खालको, सरल रेखीय संरचनामा उपन्यास छ। एकोहोरो कथा अगाडि बढ्दै जान्छ। सानी, उसको परिवार, सानीले गरेका सङ्घर्षहरू, घरमा बुवाले दिनुभएको प्रताडना, आमाले परिवारलाई बलियो बनाउन गरेका प्रयत्नहरूलाई उपन्यासले मूल केन्द्रीय कथा बनाएको छ। म्याडमले भन्नुभए जस्तै भाषाको खेलको हिसाबले यो उपन्यास कृति त्यति बलियो छैन होला, तर कथ्यका हिसाबले, कन्टेन्टका हिसाबले, विषयवस्तुका हिसाबले यो कृति बलियो र सघन किसिमको छ। कथनका हिसाबले सघन छ, तर भाषाका हिसाबले सरल, त्यस्ता जादुई अथवा एकदमै भाषाको खेलो गर्ने पछिल्लो समयका लेखनहरू जसमा विषयवस्तु केही हुँदैन, भाषाको खेलोले जाल जन्जालमा पार्ने खालको कथा चाहिँ यस उपन्यास कृतिमा छैन र यो नै उपन्यास कृतिको सबभन्दा बलियो पक्ष हो जस्तो मलाई लाग्छ।
कृत्रिम होइन र प्रकृति चाहिँ नेचुरल।
उहाँको उपन्यासमा सानी पात्रलाई केन्द्रीय पात्रको रूपमा, नायकीय चरित्रको रूपमा प्रस्तुत गरिएको छ र उनको बुवालाई खलनायकीय पात्रको रूपमा अलिकति परिचय गराएको जस्तो अथवा त्यस्तो चित्रित गरेको जस्तो देखिन्छ। सानीले चाहिँ विभिन्न विभेदहरूसँग, लैङ्गिक विभेद विशेष गरी, त्यो सँगसँगै जातीय विभेद, आर्थिक तथा सामाजिक विभेदको पक्षमा निरन्तर सङ्घर्ष गरिरहेको देखिन्छ र त्यो सङ्घर्षका कुराहरूलाई पनि अलिकति बिम्बात्मक ढङ्गले केही ठाउँहरूमा देखाइएको छ। जस्तो साइकल चलाउने प्रसङ्गमा उनको साइकल सिक्ने ठुलो इच्छा हुन्छ, आफ्नो दाईसँगै साइकल हुन्छ, दाईले गाउँका अरू केटीहरूलाई साइकल सिकाउँछ तर सानीलाई साइकल सिकाउँदैन, बहिनीलाई साइकल सिकाउँदैन। त्यस्तै कराते सिक्ने कुरामा पनि दाईहरू कराते सिक्न जान पाउँछन्। कराते भनेको चाहिँ पुरुषहरूले खेल्ने खेल हो, महिलाले खेल्ने खेल होइन भनेर सानीले कराते सिक्न पाउँदैन। त्यस्तै पढ्ने कुरामा पनि दाईहरूमाथि लगानी हुन्छ परिवारको, तर सानीमाथि लगानी हुँदैन। सरस्वती पूजा मनाउने सन्दर्भमा सरस्वती पूजा मनाउन उसलाई ठुलो सहभागिताको इच्छा हुन्छ, तर परिवारले के गर्छ भने दाईहरूलाई पैसा पठाउँछ तर बहिनीलाई पैसा पठाउँदैन, हैन। यो खालको लैङ्गिक विभेदका पक्षहरू एकदमै बिम्बात्मक रूपमा आएका छन् र जुन चाहिँ हामीले भोगिराखेको देखिराखेको समाजको साकार स्वरूप जस्तो पनि अनुभूति भयो मलाई। सबभन्दा अलिक मैले त्यति फिल नगरेको तर यहाँ भेटेको एउटा प्रसङ्ग चाहिँ घडी केटा मान्छेहरूले दाहिने हातमा बाँध्ने र केटी मान्छेहरूले देब्रे हातमा बाँध्ने, देब्रे हात कमजोर हात हो, त्यसो भएर केटी मान्छेहरू अलिक कमजोर हुन्, घडी देब्रे हातमा बाँधिनुपर्छ भनेर केटी मान्छेहरूको चाहिँ देब्रे हातमा घडी बाँध्ने प्रसङ्ग पनि आएको छ। यो हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोण एउटा घडी बाँध्ने कुरालाई लिएर पनि यहाँ देखाइएको छ, हैन। यो लैङ्गिक विभेदका यी कथाहरू आएको छ। अनि सरसर्ती हेर्दा चाहिँ नायकीय चरित्रमा सानी हो कि भन्दै गर्दाखेरि मलाई चाहिँ सानी भन्दा उनको आमा चाहिँ नायक हो कि जस्तो लाग्यो। किनभने नायक निर्माणमा त्यो घरमा बुवाले धान बेच्दै जान्छन्, तोरी बेच्दै जान्छन्, बिस्तार बिस्तार हुँदाहुँदै खेत बेच्छन्, घर बेच्छन्। घरलाई सक्याउनको लागि, एउटा संरचनालाई सक्याउनको लागि बुवाको जस्तो खलनायकीय भूमिका छ, आमा चाहिँ त्यसलाई बचाउनको लागि ज्याला बोहनी गर्ने, रक्सी पार्ने, बेच्ने, त्यसबाट परिवारको जोहो गराउने, हैन। त्यस्तै अरूको धान काटेर त्यस बापतको आएको धानले घर निर्वाह गर्ने, खानाको जोहो गर्ने, यस्ता खालका पक्षहरू बनाउँदै गर्दाखेरि चाहिँ त्यो परिवारको निर्माण, सानीको सङ्घर्षलाई सपोर्ट गर्ने पात्र चाहिँ आमा भएकाले मूल नायक चाहिँ मलाई यो सङ्ग्रहको, यो उपन्यासको आमा हुन् जस्तो महसुस भयो। सानीका थुप्रै सङ्घर्षका कथाहरू छन्। धान सिला खोज्ने, अरूको काममा जाने, गिट्टी बालुवा चाल्ने, घर बुनाका कामहरू गर्ने, गलैँचा बुन्ने, दोहोरीमा काम गर्ने र यो बिचमा उनले भोग्नु परेका विभिन्न खालका विभेदका पक्षहरू उपन्यासमा उठान भएको छ। र अघि पनि मैले भने भाषा शैली तान्ने खालको छ, सरल छ, तर यसको अब उपन्यासको कमजोरी के छ भन्दाखेरि म्याडमले अलिकति त सङ्केत गरिसक्नु भएको छ, भाषामा अलिक साहित्यिक भाषा शैलीको प्रयोग भए भए राम्रो हुन्थ्यो भन्ने कुरा सँगसँगै अर्को पक्ष चाहिँ जस्तो कथाहरूमा चाहिँ उहाँको उपन्यासको शैलीको कारणले के देखिन्छ भन्दाखेरि अगाडि नै यो कथा अब यस्तो हुन्छ होला भन्ने हामी सजिलै अनुमान गर्न सक्छौँ। त्यो हुँदाखेरि के भन्दाखेरि लेखनको शैली चाहिँ अलि म्याजिकल लाग्दैन, अलि चाहिँ तपाईँको अब यसको चाहिँ रिजल्ट के होला भन्ने कुरा कम्ती अनुमान गरे भन्दा भिन्न होला, भइदिए हुन्थ्यो भन्ने पनि अनुभूति हुने। अर्को पक्ष चाहिँ बुवा कहीँ न कहीँ कुनै पोइन्टमा बुवा चाहिँ राम्रो रोलमा देखिए पनि हुन्थ्यो नि, बुवा पात्र चाहिँ सधैँ यत्तिकै नराम्रो हुँदा हुँदै सकिने हो त भन्ने जस्तो पनि फिल लाग्यो। त्यो कहीँ कहीँ त बुवाको रोल एक दुई ठाउँमा चाहिँ राम्रो भइदिए हुन्थ्यो नि भन्ने जस्तो पनि अनुभूति भयो। र यही सन्दर्भलाई जोडेर राख्दाखेरि पुरुष पात्रहरू चाहिँ सधैँ त्यस्तै खलनायकी पात्र मात्रै हुन्छन् त, अथवा कहीँ कहीँ चाहिँ बुवा खराब हुनुभयो, दाईहरूले सपोर्ट गर्नु भएन, अर्को कुनै पात्रले सपोर्ट गर्नु भएन, हुँदै गर्दाखेरि कहीँ चाहिँ एउटा पात्र चाहिँ पुरुष अलिक सपोर्ट गर्ने पात्रको रूपमा आइदिएको भए हुन्थ्यो नि भन्ने चाहिँ मलाई उपन्यासमा फिल भयो। यो म पुरुष भएर पनि त्यस्तो भएको हुनसक्छ, होइन। उहाँको लेखनको यो बलियो उपन्यास कृति जुन आएको छ, उहाँको लेखनको थप सफलताको शुभकामना व्यक्त गर्छु र आज चर्चा हुँदै गर्दाखेरि उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु। धन्यवाद।